अघिल्लो वर्ष पनि हामीले पोखरामा, कास्कीमा यो प्रतियोगिता सम्पन्न गर्ने अवसर पाएका थियौँ। यो प्रतियोगितालाई विशेष गरी नेपाली खेलकुदलाई को टेवा र नेपाली खेलकुदको जग र समग्र खेलकुदको आधारभूत स्तम्भ भनेको विद्यालय हो। विद्यालयलाई सञ्चालन गर्ने ती इन्स्टिट्युसन हुन् जसलाई यसको ओनरसिप दिनुपर्छ भनेर राष्ट्रिय खेलकुद परिषदले नेपाल विद्यालय खेलकुद महासङ्घ सँगसँगै प्याप्सन, एनप्याप्सन र नेपाल शिक्षक महासङ्घ लगायतका सम्पूर्ण संस्थाहरूलाई यसको पूर्ण ओनरसिप दिएर यो प्रतियोगिता हामीले जिल्ला सेलेक्सन, प्रदेश सेलेक्सन छनौट गर्न हामी सफल भयौँ। यो जिल्ला र प्रदेश प्रतियोगिता छनौट गर्न ठुलो रकमको लगानी गरेर प्याप्सन र एनप्याप्सन, विशेष गरी प्याप्सन र एनप्याप्सनका साथीहरूले त्यो लगानी गरेकोमा उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। ठुलो प्रदेशको सेलेक्सनमा त कतिपय प्रदेशमा 12, 15, 20 लाखसम्मको पनि खर्च गर्न उहाँहरूले हिचकिचाउनु भएन। साना कलिला बालबालिकाहरू नै खेलकुदका मेरुदण्ड हुन् र नेपाली खेलकुदको जग नै विद्यालय हो र यसको ओनरसिप सही ठाउँमा पुग्यो भन्नेमा पनि म विश्वस्त छु र यसको लागि राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँले जसको खेलाडी हो, जसको ओनरसिप हुनुपर्छ, जसले खेलकुदको बिँडो धामेको छ, जसले समग्र खेलकुदलाई चाहिँ काँधमा बोकेर हिँडेको छ, त्यो संस्थालाई हामीले हामीसँगै लिएर जान सक्यौँ भने नेपाली खेलकुदलाई विकास हुन्छ र त्यसमा पनि हामीले सम्बन्धित खेल सङ्घलाई सँगसँगै बोकेर ती साथी प्राविधिक साथीहरूलाई सँगसँगै हातमालो गरेर विद्यालय सञ्चालक साथीहरूले जसरी यो प्रतियोगिता जिल्लादेखि छनौट हुँदै प्रदेशसम्म लिएर आउनुभयो, यो प्रतियोगितामा उहाँहरूको अदम्य साहस र ठुलो आफ्नो लगानी सँगसँगै उहाँहरूले रातिसम्म पनि ग्राउन्ड बनाउने र बिहान 5 बज्दा पनि उहाँहरू ग्राउन्डमै रहेर चाहिँ प्याप्सन एनप्याप्सनका पदाधिकारीहरूले यो प्रतियोगिता सम्पन्न गरेको देख्दा ममा ठुलो ऊर्जा पनि पैदा भयो र नेपालका केही साथीहरू र सुभाषजीसँग पनि हाम्रो धेरै छलफल हुँदाखेरि हामी आगामी दिनमा पनि योभन्दा बृहत् किसिमका प्रतियोगिताहरू, योभन्दा ठुलो स्टेक होल्डर साथीहरू रहने गरी र सर्वपक्षीय सबैको चाहिँ सहभागिता हुने खालको प्रतियोगिता हामीले यहाँहरूलाई दिनेछौँ र नेपाली खेलकुदमा नेपाल विद्यालय खेलकुद महासङ्घले आफूले पुर्याउनु पर्ने भूमिका र राष्ट्रिय खेलकुद परिषदसँग सहकार्य गर्दै र प्याप्सन, एनप्याप्सनका सम्पूर्ण र नेपाल शिक्षक महासङ्घसँग समन्वय गरेर नेपाली खेलकुदलाई विकास गर्नेमा हामी कटिबद्ध छौँ। र यी प्रतियोगितामा विशेष गरी हामीलाई यो प्रतियोगिताको संयोजकको रूपमा राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य रञ्जना प्रधानज्यूले, उहाँले साँच्चै यो प्रतियोगितालाई सुव्यवस्थित गराउनको निमित्त अहोरात्र खटेर एउटा शिक्षक पनि बन्दै, एउटा टिचर, एउटा चाहिँ खेलाडी पनि बन्दै, प्रशिक्षक पनि बन्दै जसरी हामी यहाँसम्म आइपुग्यौँ र उहाँले ती सबै स्टेक होल्डरसँग समन्वय गरेर यो प्रतियोगितालाई कसरी व्यवस्थित गर्ने भनेर जुन किसिमले एउटा संयोजकले भूमिका निर्वाह गर्नुभयो, सायद विरलै यस्तो खालको सक्रिय संयोजक राष्ट्रिय खेलकुद परिषदले पाएको होला। र यो प्रतियोगिता सम्पन्न गर्नका लागि हामीले सबै सङ्घहरूसँग समन्वय गरेर एथलेटिक्स हामीले दशरथ रङ्गशालामै सञ्चालन गर्ने र यसको ट्र्याक एन्ड फिल्ड त्यही भएकोले पनि र टेबल टेनिस सङ्घका महासचिवसँग हामीले समन्वय गऱ्यौँ, अध्यक्षज्यूसँग समन्वय गरेर उहाँहरूकै रेकमेन्डेसनमा लैनचौरमा हाम्रो राष्ट्रिय टेबल टेनिस प्रतियोगिता सम्पन्न हुनेछ। बास्केटबल 3x3 राखेपको सेमी कबडल अगाडि त्यहाँ हामीले सम्पन्न गर्नेछौँ।